आजको T20 world cup तर्फतिर।
टस हारेर पहिले ब्याटिङ गरेको दक्षिण अफ्रिकाले 20 ओभरमा 7 जना आउट भएर 116 रनको टार्गेट दिएको थियो। नेपालले जितेको खेल आज चाहिँ हार्न चुकेको छ। नेपालले चाहिँ 18 ओभर हुँदा 6 विकेट चुकाएर 100 रन गराएको थियो। सबभन्दा त यहाँ आज नेपालले 6 बलमा 3 विकेट गुमाएपछि त्यसपछि दबावमा परेको नेपाललाई खेलमा फर्किन निकै गाह्रो भयो। नेपालका ओपनर आशिक शेखले 49 बलको सामना गरेका आशिक शेखले चाहिँ 4 चौका र 1 छक्का गरी 42 रनको उपलब्धि गरे। त्यसैगरी अनिल कुमार शाहले चाहिँ 24 बलमा 3 चौका र 1 छक्का गरी 27 रनको सामना गरे। त्यसैगरी ओपनर कुशल भुर्तेलले चाहिँ 21 बलमा 1 चौका र 1 छक्का गरी 13 रनको सामना गरे। त्यसैगरी दिपेन्द्र सिंह ऐरीले चाहिँ 6 रन गर्नुभएको छ। त्यसैगरी हाम्रो रोहित पौडेल चाहिँ 0 बलमा नै आउट हुनुभएको छ, हाम्रो क्याप्टेनजी। त्यसैगरी कुशल भुर्तेलले चाहिँ 19 बलमा 4 विकेट लिनुभएको छ। त्यसैगरी हाम्रो दिपेन्द्र सिंह ऐरीले चाहिँ 4 ओभरमा 3 विकेट लिनुभएको छ। आज बलिङ चाहिँ एकदम बेस्ट हो। बलिङले नै हाम्रो गेमलाई चाहिँ आज जिताउने ढुक्कै भइसकेको थियो। हाम्रो चाहिँ 100मा 90% हाम्रो नेपाली सबले गेम जित्ने भयो भनेर सबको मुहारमा खुसीको लहर थियो। तर अब हाम्रो गेम चाहिँ लास्टमा हार्न चुकियो। अब गेममा चाहिँ हाम्रो ऐरी चाहिँ अलि ब्याट चलाउन सक्नु भएन, उहाँले चाहिँ धेरै डट खाइदिनु भयो। उहाँ चाहिँ अलि चल्नु पर्थ्यो, हाम्रो रोहित पौडेल पनि अलि चल्नु पर्थ्यो। आज चाहिँ गेम हराउनमा चाहिँ सबसे हाम्रो चाहिँ ब्याट्सम्यानहरूको कमजोरी हो। अनि त्यसमा चाहिँ अब त सुरुमा भन्दा अब गएर लास्टमै जसले बिगाऱ्यो उसकै थाप्लोमा आउने हो जहाँ पनि गेम। त्यसै गरी आज हाम्रो लास्टको इन्डिङ पोजिसनमा चाहिँ हाम्रो गुलसन झाले आज सारा नेपालीको खुसीमा चाहिँ निराशपन ल्याइदिनु भएको छ। उहाँले चाहिँ 4वटा डट खाएर लास्टमा आएर एउटा चौका हान्नुभयो। कि त उहाँले चेन्ज दिनु पनि सक्नु भएन, कि त चेन्ज दिनु पर्थ्यो हाम्रो सम्पाललाई। सम्पालले दुईवटा डट खाएर एक छक्का हान्दा सारा नेपाली रोएको नेपाली त्यहाँ स्टेजमा उठेर एकदम खुसीको पन छाइसकेको थियो। उहाँले त्यहीमा एउटा मिस्टेक त्यहीँ भइहाल्यो, चेन्ज दिनु सक्नु भएन। मान्छु उहाँलाई पनि चौका हान्छु, म छक्का हान्छु, गेम जिताउँछु भन्ने उहाँलाई पनि आशा थियो होला, त्यही भएर त्यस्तो गर्नुभयो। तर उहाँले नभए नि गेम सुपर ओभरमा जान्थ्यो नि त। उहाँ दौड्नुमा किन लापरवाही गर्नुभयो? उहाँ सब खेलाडी अहिलेसम्म यतिका वर्ष खेलेपछि खेलेको वर्ल्ड कप अगाडिमुखी जानुपर्ने हो नि, पल्टिन चोट लाग्दामा बरु थोरै केही हुँदैन थियो, तर पछाडिमुखी हुनुहुन्छ उहाँ, हेर्नुहोस् त। त्यही भएर उहाँले चाहिँ एकदम लापरवाही गरिदिनु भएको। गेम सुपर ओभरमा गएको भए के हुन्थ्यो गेमको, अब कसले देखेको थियो र। त्यही भएर मलाई चाहिँ यस्तो लाग्छ, हजुरहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला। जय नेपाल, जय क्रिकेट।